छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया, कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
जति नै छोराछोरी जन्माए पनि त्यस्तै रहेछ, आफूलाई दुःख पर्दा कोही नजिक नआउने रहेछन्।
होइन, किन यस्तो कुरा गर्दैछौ तिमीले?
हामी एउटा छोरा हुनेको त हालत यस्तो छ, झन् धेरै हुनेहरूको त के पो होला है।
के गर्नु त ढिलो, सानो छँदा हुर्काउँदा बढाउँदा दुःख भोग्न पर्यो, ठुलो भइसकेपछि यस्तो दुःख खेप्न परेको छ।
दिदीलाई पनि घर नचाहिने भएछ। एउटा बहिनी थिए, ऊ पनि कहाँ मरेछ, यत्रो दिन भइसक्यो, केही थाहा छैन।
किन हो दाइ टोला आएर बस्नु भएको छ त?
के होइन भाइ, यसो शीतलामा हावा खाम कि भनेर बसेको।
ए हो र दाइ, अनि तपाईँले एउटा कुरा थाहा पाउनु भयो दाइ?
अह, के कुरा हो र भाइ त्यस्तो?
पर्सि गाउँमा निःशुल्क स्वास्थ्य शिविर बस्ने भनेको छ।
भनेपछि त्यो मान्छेलाई तपाईँले चिन्नुहुन्छ? भन्नुहोस् न, कसले पठाएको हो?
के गर्नु र भन्छ, आफ्ना आफन्तले नै कुरा नबुझेपछि यस्तो समस्याहरू आइपर्दो रहेछ।
होइन मामा, तपाईँले भनेको कुरा बुझिनँ नि, कुन आफ्नो आफन्तको कुरा गर्नुभएको?
खै हाम्रो गाउँको विकास कहिले हुने हो? ए यो चौतारो मर्मत गर्नुपर्ने, बाटो नाला राम्रो बनाउनु पर्ने, हाम्रा गाउँका नेता कता हो कता।
खै कता हो कता, यो चौतारो पनि हामी जनताहरू मिलेर मर्मत गर्नु पाए हुन्थ्यो कि, सबै अर्काको भरमती परेर कहाँ हुन्छ र?
हेर्नुहोस् भाइ देवा, तपाईँले भनेको कुरा पनि एकदम ठिक हो। अब चुनावको बेलामा नेताहरू आएर ठुल्ठुला सपना देखाउँछन्, घर घरमा धारा सिँचाइ चिल्लो बाटो बनाइदिन्छु भन्थे, चुनाव जितेपछि कता हो कता।
होइन दाईहरू चौतारामा बसेर के को गन्थन मन्थन हो?
के को गन्थन मन्थन हुन्छ र बहिनी, त्यही हाम्रो नेताहरूको बारेमा यसो कुराहरू गरेर बसेको नि।
चुनावको बेलामा हामी हाम्रो गाउँमा विकास ल्याउँछु भन्छन्, यो हाम्रो गाउँमा सबैतिर झिलिमिली बनाइदिन्छु भन्छन्, चुनाव जितेपछि कता हो कता देखाइ पर्दैन।
नेताहरू भनेको त त्यस्तै हुन् दाई। यो गाउँ यो ठाउँ बनाउनको लागि हामीले पनि जिम्मेवारी लिनुपर्छ।
हामीले कहाँ यस्तो कुरा जिम्मेवारी लिन सकिन्छ? तिमीले के कुरा गरेको बहिनी? हामीले आफ्नो जिम्मा त आफू लिन सकेको छैन, सबैको हामीले जिम्मेवारी लिन सक्छ र? सक्दैन।
तर के सही के गलत त्यो त हामीले पनि छुट्याउन सक्नुपर्छ।
दाईले सही भन्नुभयो, सही र गलत छुट्याउने शक्ति हामी मानिसमा पनि हुनुपर्छ।
आफ्नो गाउँठाउँको विकास त सबैले गर्नुपर्छ भन्छ, तर मुखले बोलेको जस्तो कहाँ हुन्छ? तर बोल्नुभन्दा नबोलेकै ठिक हुन्छ।
हेर्नुहोस् वैद्यबा, हामीले नेताहरूको मात्र मुख ताकेर हुँदैन, कतिपय स्थानीय सामाजिक कामहरू हामी आफूले पनि गर्न सक्नुपर्छ।
पैसा खाने सबै अर्काले, काम जति सबै हामीले गरिदिनु पर्ने, यो चाहिँ हुँदैन।
होइन, यो मान्छेलाई के भएको, जतिखेर नि उल्टो उल्टो मात्रै कुरा गर्छ।
हेर ढिलो, तिमीलाई मैले घर नजाऊ भन्दा भन्दै तर के गर्नु, तिमीले जिद्दी गर्यौ।
मैले के जिद्दी गरेँ? हँ, तिमी र म यो घरको मुली मान्छे भएपछि तिम्रो जत्तिकै मलाई मेरो छोराको पनि माया लाग्छ। यो घरको श्री सम्पत्ति मेरो छोरा बुहारी मेरो प्राणभन्दा पनि प्यारो लाग्छ। त्यही कारणले नै हो मैले घर फर्किने निर्णय गरेको।
हेर डिलु, तिमीले गरेको निर्णय ठिक हो, तर हामीले सोचे जस्तो नहुने रहेछ कि। छोरा एकातिर बुहारी अर्कोतिर लागेपछि यो घर लथालिङ्ग हुने रहेछ। अब यो पाराले हाम्रो छोराको घरबार होला जस्तो देखेको छैन।
तिमीले ठिकै कुरा गर्यौ कालु। हामी आएको यतिका दिन भइसक्यो, बुहारी घरमा आएकी छैन। अनि नि कालु, मैले सुनेको थिएँ हाम्रो बुहारीको चालामाला पनि ठिक छैन रे।
के चालामाला ठिक छैन?
के चालामाला हुनु नि, मेरो दाईलाई बहिनीलाई कुटाउनलाई गुन्डाहरू उठाउँदै हिँडेको थिए रे।
अब यस्तो कुरा छोडिदेऊ। मैले यति मात्र भन्न खोजेको हो कि अब हाम्रो छोरा बुहारीको घरबार बिग्रिसक्यो।
हो त नि कालु, बरु यता सुन न, अस्तिदेखि मेरो मनमा एउटा कुरा खेलिरहेको छ, तिमीलाई भनौँ?
के कुरा हो र?
भनौँ कि नभनौँ? माकुराको जालो जस्तो पो हुने हो कि।
होइन, तिमीले भन्न खोजेको के हो र? अलि स्पष्टसँग भन न।
अब बुढी मान्छे कति दिनको बाँचौँला र।
हेर डिलु, तिमीले कुरा चपाएर नगर। तिमीले बु भन्ने कुरा चाहिँ बुहारी भनेको होला। कुरा के हो स्पष्टसँग भन।
तिमी धेरै ठट्टा नगर है कालु। बु भनेको बुहारी मात्र हुन्छ, मेरो बुढो हुँदैन।
तिमीले बुढो भन्नलाई बु भनेर रोकिनु पर्छ र? अझै पनि तिमीले मलाई ढाँट्दैछौ। सिधा कुरो गर न।
थत्तेरी, बु भनेर रोकिएको त मेरो बुढोले मलाई कति माया गर्छ भनेर भन्न खोजेको पो हो त।
हेर डिलु, तिमीलाई मैले हिजो मात्रै भित्राएको होइन, दारी कपाल फुलिसक्यो। छिटो भन, नत्र म उठिदिन्छु।
ए रोक रोक कालु, म भन्छु। मैले भन्न खोजेको त मलाई अस्ति उपचार गर्ने त्यो डाक्टर नि हाम्रो बुहारी भइदिएको भए कति जाति हुन्थ्यो होला।
तिमीले भने जस्तो भए त भइहाल्थ्यो, तर के गर्नु, बुहारीले अझै पारपाचुकी गरेको छैन।
ए बाबु, कहाँ गएर आएको त?
कतै होइन, यसो गाउँतिर घुमेर आएको।
होइन, आजभोलि के भएको छ यो छोरोलाई? टेढो टेढो कुरो गर्छ त।
खै के भएछ, मलाई नि थाहा छैन।
सम्झना, कता हिँडेको?
कतै होइन, यसो गाउँतिर स्वास्थ्य सम्बन्धी कुरा गरौँ कि भनेर हिँडेको।
आउनु बस। ए, यो त राम्रै कुरा हो नि। आफूसँगको साथीहरू डाक्टरबाट सेवा दिँदै हिँडेका छन्, आफू भने जहाँको त्यहीँ।
होइन सुभाष, तिमीले यो के कुरा गरेको? तिमीले पनि त सहरमा बसेर धेरै कुरा सिक्यौ होला नि।
खै के सिकेँ भन्नु र, सिकेर पनि के काम लाग्यो र?
अनि साँच्चै भन त सुभाष, तिमीले सहरमा बसेर के गर्थ्यौ अनि पढाइ कहाँसम्म पुर्यायौ नि?
कहाँसम्म पुर्याउनु नि, आफूलाई चाहिने जति पढिहालेँ, यसो बाबाको बिजनेस सम्हाल्न थालेको छु।
यो पनि त ठुलो कुरा हो नि। बिजनेस जस्तो कुरा जो कोहीले कहाँ सम्हाल्न सक्छ र? अनि सहर कहिले जान्छौ त?
खै फर्किनु त भनेको, तर यो गाउँमा आएदेखि सहर फर्किन मनै लागेको छैन।
त्यही त नि, आफू जन्मेको गाउँठाउँ छोडेर जान मन त कसलाई लाग्छ र? तैपनि उता बुवालाई सहयोग गर्न पर्यो होइन र?
त्यो त ठिकै हो, तर बुवालाई सहयोग गर्ने मान्छे म नभए पनि धेरै छन्।
ल त म जान्छु, फेरि कुरा गर्दै गरौँला।
पहिला पहिला बुढापाकाले भन्थे, राँडै बस्नु फाँडै खानु। हो, अहिले मलाई त्यस्तै भयो। कोही पनि छैन भनौँ भने तिनटा तिनटा दिदीबहिनीहरू छन्। दिलमाया त आफ्नै घर छ, फर्केको पनि यत्रो दिन भइसक्यो, भेट्न जान पाएको छैन। बहिनीलाई बैसो चढेर हो कि मात लाएर हो घर छोडेरै हिँडे। थुक्क चिया त सेलाइ पो सकेछ त। एक्लो जिन्दगी बिताउन पनि साह्रै गाह्रो हुने रहेछ। थेत्तेरिका, के के सोच्न पुगेछु। दिलमायालाई भेट्न जानुपर्ने भयो, जानु पर्यो।
होइन, अरू कहाँ गएर तिमीले सफा गरिराखेको?
खै कहाँ गए गए,
खै ल्याऊ, म सफा गर्छु, तिमी आराम गर।
पर्दैन, यति त म आफै गरिहाल्छु नि।
तिमी कमजोर छौ, म सफा गर्छु, तिमी आराम गर।
ल
यस्तो बुढेसकालमा पनि घरधन्दा आफै गर्नुपर्ने, यो कुरा त बुहारीले बुझिदिएको भए हुन्थ्यो नि। केही भन्यो भने झर्किहाल्छ।
हो त नि कालु, बुझ्दैनन् क्यारे। 12 छोरा 13 नाति, बुढा धोक्रो काँधैमाथि।
त्यही त नि ढिलो। काम गर्न त निकै टक्रे थियो, घाउहरू दुखेको छ कि छैन अहिले?
हिजोको भन्दा धेरै कम भइसकेको छ, त्यही भएर त घर धन्दा गर्नु टक्रेको।
ए हो र, त्यसो भए उता फर्क त, म पट्टी खोलिदिन्छु। खै यता फर्क त। ए घाउ त निको भइसकेछ, अलिकति मिल्दा बाँकी छ, त्यो पनि निको हुन्छ। बरु औषधि सक्नु ला, के पो गर्ने होला?
हा कालु, के गर्नु पर्दैन, घाउ पनि निको भइसकेको छ, त्यही माथि हामीसँग पैसा पनि छैन।
त्यसो भनेर कहाँ हुन्छ, डाक्टरले भनेको समयसम्म त औषधि खानु परिहाल्यो नि।
भयो कालु, मलाई कर नगर, औषधि खाँदा खाँदा वाक्क परिसक्यो।
मैले त तिम्रै लागि भनेको, तिमी आफै पर्दैन भन्छौ भने मैले के गरौँ त अब?
हा छोड्दै यी कुराहरू।
ओहो वैद्यबा नमस्कार।
नमस्कार।
अनि वैद्यबा कता गएर आउनुभयो?
कता हुनु बाबु, स्वास्थ्य चौकी गएर आएको।
ए हो र, किन जानुभएको? तपाईँ त आफै वैद्य मान्छे।
खोइ के भन्नु बाबु, यो ढाड दुखेर बस्न उठ्न नभएर।
तपाईँ पनि वैद्य बा, आफैले दबाई बनाएर खाएको भए त भइहाल्थ्यो नि।
हो त नि बाबु, आफूले बनाएको दबाईले आफूलाई अलिक काम नगर्दो रहेछ।
ए कुरा यस्तो पो, म पनि हजुरकै घरतिर जाँदै थिएँ,
किन हो र?
मलाई पनि औषधि बनाइदिनु हुन्थ्यो कि भनेर।
के भएको हो र?
के भयो के भयो, 2-4 दिन भयो रातभरि निन्द्रै लाग्दैन, लागे पनि अनौठो अनौठो सपना देख्छु।
म पनि बिरामी छु, त्यही पनि बनाइदिउँला। आउनुहोस् घरतिरै जाउँ।
हस् हुन्छ वैद्य बा।
मुक्ति, तिमी मसित डराउनु पर्दैन। हिजो अस्ति जे भए पनि अन्जानमा भयो, म त्यसको लागि क्षमा माग्न चाहन्छु। तिमी रणभुलमा नपर, तिमीसित म साँच्चीकै माफी माग्न आएको।
भन्नुहोस्, फेरि तपाईँ कस्ता खेल खेल्दै हुनुहुन्छ?
म कुनै खेल खेल्न रच्न आएको होइन, केवल माफी माग्न मात्रै आएको हो।
तपाईँमाथि अझै नै विश्वास लागेको छैन, किनकि तपाईँ मसँग माफी माग्न आएको भनेर।
तिमीले त्यस्तो सोध्नु पनि स्वाभाविकै हो। तिम्रो ठाउँमा म भएको भए पनि त्यस्तै सोध्थेँ होला।
तपाईँको यस्तो बकमफुसे कुरा सुन्ने फुर्सद छैन मलाई। मलाई अलि हतार छ, छोड्नुहोस् मेरो बाटो।
खासै हतार गर्नु पर्दैन, बिस्तारै सोचे पनि हुन्छ।
यो कालुलाई चिया बनाऊ भनेर पठाएको, कति बेर भयो। यो मकै कति बेला भुटेर खाने हो? आफूलाई यहाँ भोक लागेर पेट क्याउ क्याउ कराइसक्यो। अनि बाबु त कहाँ गएर आएको नि?
यसो गाउँ घुमेर आएको नि।
भलै तँलाई पो आएको छ भोइस, धेरै छ दिन डोल डोल।
अनि आमा बाउ खै त?
कहाँ जानु नि, बेसरी भोक लागेर चिया बनाउन पठाएको, खै कता गयो गयो, त्यतै हरायो तेरो बाउ।
ए हामी बुढाबुढीलाई मात्रै भनेर यो चिया ल्याएको, यो पनि आएछ त। हुन त यो कति नै चिया खाने मान्छे हो र। ल यो तिमी खाऊ, यो म खान्छु, यसलाई अहिले मकै भुटेर दिउँला है।
भयो भयो बाउ, मलाई खासै भोक लागेको छैन, तपाईँहरू नै खानुहोस्।
स्वास्नीले छोडेर गइहाल्यो, काम गर्नुपर्छ भनेर खान्न भनेको होला नि।
धेरै नकरा है बाबु, मलाई कस्तो तनाव भएको छ।
होइन, तँलाई के को तनाव हो र? घर त हामीले छोडेर गएको थियौँ।
तपाईँहरूले घर सोधेर के गर्ने त आमा? अहिले त आफ्नै बुढीले पनि घर सोधेर गए, अनि तनाव हुन्न त?
हामीले खोजेको भए पो घर गरी खान्थे, आफैले कहाँबाट टिपेर ल्याएको छोडेर गयो। इस खा अब।
कालु, के भनेको तिमीले यस्तो? मैले तिमीलाई छोडेर गएँ भने तिमीलाई पिर पर्दैन?
मर्ने बेला हरियो काँक्रो, यस्तो बुढेसकालको अवस्थामा नि को छोडेर जान्थ्यो?
मैले त्यस्तो भन्नु खोजेको होइन कालु, जस्तै भए पनि आफ्नो श्रीमतीले छोडेर जाँदा मन त दुखिहाल्छ नि।
बाबु आमा, बाउलाई यस्तो कुरा नगर्नुहोस्। मैले त्यो कसिसलाई घर जिम्मा लगाएर गएको थिएँ, आउँदाखेरि देखिहाल्नु भयो फेरि घर रित्तै।
त्यो त हामीलाई पनि थाहा छ, तर हामी निस्किने बेलामा दिएको त्यो पैसा र लाल पूर्जा खोइ?
मलाई के थाहा, लग्यो होला नि त्यसैले। धेरै दिमाग नखाए बाबु।
तिमीहरू दुइटा धेरै नगर त, त खुरुक्क गइहाल त, गएर भकारा सोर। रिस हेर न रिस। लौ तिमी पनि गएर मकै भुट, मेरो खुट्टाले उठ्न मिलेको छैन। हे भगवान, मेरो यो सुखी परिवारलाई कसको आँखा लाग्यो नि?
सम्झना, सम्झना, एकछिन बस त।
सुभाष, तिमी के भयो र? किन यसरी अत्तालिँदै आएको?
हुन त केही भएको छैन, तिमीसँग एउटा कुरा गर्नु थियो त्यही भएर।
मसँग के कुरा गर्न छ र यसरी आत्तिँदै आएको? ल भन, के कुरा हो?
कुरा के हो भने आजभोलि गाउँका मान्छेहरू अलि परिवर्तन भएछन्।
यो त झन् राम्रो कुरा हो नि, यसमा आत्तिनु पर्ने कुरा के छ र?
यो राम्रो कुरा होइन, उनीहरू नराम्रो कुरामा परिवर्तन भएछन्। यो कुरा त्यही भएर तिमीलाई भन्न आएको।
नराम्रो कुरा रे? यो तिमी के भन्दैछौ?
हो, म सही भन्दैछु। अबदेखि गाउँका मान्छेहरू स्वास्थ्य चौकी नजाने अरे।
स्वास्थ्य चौकी नजाने रे? यो तिमीलाई कसले भन्यो?
खै मैले गाउँका मान्छेहरूले कुरा गरेको सुनेको।
हेर सुभाष, कानले सुनेका कुरा सबै सत्य पनि हुँदैनन्, त्यसैले तिमी भरममा पनि हुन सक्छौ।
म भ्रममा परेको छैन सम्झना। एउटा मान्छेले सबै गाउँको मान्छेको कान फुक्दिएको छ अरे।
ए हो र? तिमीले त्यो कान फुक्दिने मान्छे चिनेको छौ त?
अह, चिनेको त छैन।
बिचरा सोझा गाउँलेहरूलाई नराम्रो कुरा सिकाउने को मान्छे रहेछ? त्यसलाई हामीले कसरी चिन्ने होला?
के त्यो मान्छेलाई तपाईँहरूले चिन्न चाहनुहुन्छ?
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया साथ सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।